नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैं तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। टिकटक बनाउने क्रममा सेती नदीमा खस्दा युवती बेपत्ता। तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 स्थित सेती नदी छेउमा टिकटक बनाउने क्रममा नदीमा खस्दा एक युवती बेपत्ता भएकी छन्। पुलचोक स्थित सेती नदी रक गार्डन क्षेत्रमा टिकटक बनाउने क्रममा खस्दा नवदुलही बेपत्ता भएकी हुन्। बेपत्ता हुने लालिम माइती भएकी 19 वर्षीय पवित्रा लम्साल रहेको इलाका प्रहरी कार्यालय बेलचौतराले जनाएको छ। 5 दिन अघि विवाह गरेकी लम्साल दुहान फर्काउन माइती आएकी थिइन्। मंगलबार दिउँसो सँगै पढ्ने आफ्ना दुई साथीहरूसँग घुम्नका लागि पुलचोक गएकी उनी साथीहरूसँग टिकटक बनाउने क्रममा अचानक चिप्लिएर बेपत्ता भएकी हुन्। उनी माथिल्लो कोठाको पुल छेउमा रहेको ढुङ्गामा उभिएकी र चिप्लिएर नदीमा खसेको उनको साथीहरूले बताएको प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले बताए। नदीमा खसेपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेका थिए। अहिले स्थानीय आफन्त र प्रहरीले बेपत्ता लम्सालको खोजी कार्य गरिरहेको प्रहरीले जनाएको छ। अर्घाखाँची कपिलवस्तु टाइम पास टिकटक बनाउने क्रममा सेती नदीमा खसेर तनहुँकी एक युवती बेपत्ता भएकी छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 पुलचोककी 19 वर्षीय पवित्रा लम्साल सेती नदीमा खसेर मंगलबार दिउँसो बेपत्ता भएकी हुन्। उनको 5 दिन अघि मात्रै विवाह भएको थियो। 5 दिन अघि विवाह गरेकी लम्साल दुलहन फर्काउन माइती आएकी थिइन्। शुक्ला गण्डकी नगरपालिका 8 लालीमा माइती भएकी पवित्रा माइती आएर टिकटक बनाउने सेती नदी किनार पुगेकी थिइन्। सेती किनार स्थित रक गार्डनमा टिकटक बनाउँदा उनी नदी खसेको इलाका प्रहरी कार्यालय बेलचौतारा प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले बताएका छन्। उनीहरूसँग अन्य दुईजना साथी पनि थिए। लम्साल नदीमा खसेपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। टिकटक बनाउने क्रममा तनहुँको शुक्ला गण्डकी नदी सेती नदीमा खसेर युवती बेपत्ता भएकी छन्। वडा नम्बर 4 र 8 को सीमा स्थित रक गार्डन क्षेत्रमा तस्बिर खिच्ने र टिकटक बनाउने क्रममा वडा नम्बर 8 की 19 वर्षीय पवित्रा लम्साल खसेर बेपत्ता भएकी हुन्। इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख प्रहरी ज्ञानबहादुर खड्काका अनुसार पक्की पुल र झुलुङ्गो पुल बीचबाट युवती खसेर बेपत्ता भएकी हुन्। तीनजना साथीहरूसँग मिलेर उनीहरू सेती नदीको किनारा रक गार्डन गएका थिए। बेपत्ता पवित्राको केही दिन अघि मात्र विवाह भएको बताइएको छ। प्रहरीलाई घटनाबारे दिउँसो 2 बजे जानकारी आएको थियो। जानकारी लगत्तै प्रहरीले सेती नदी छेउछाउमा खोजी कार्य सुरु गरेको थियो। खोजीका लागि भुइँमात क्षेत्रमा पनि प्रहरी परिचालन गरिएको छ। यसअघि दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 निवासी 24 वर्षीय रमेश थापाको पुरन्दराको छहराको झुलुङ्गे पुलमा झुन्डिएर टिकटक बनाउने क्रममा खसेर मृत्यु भएको थियो। टिकटक बनाउने क्रममा सेतीमा खसेर एक युवती बेपत्ता भएकी छन्। बेपत्ता हुनेमा शुक्ला गण्डकी 8 19 वर्षीय पवित्रा लम्साल छन्। प्रहरीका अनुसार पुलचोक स्थित रक गार्डनमा टिकटक बनाउने क्रममा उनी बेपत्ता भएकी हुन्। साथीहरूसँग मंगलबार दिउँसो पुगेकी उनले ढुङ्गामा उभिएर टिकटक बनाउने क्रममा चिप्लिएर लडेको बताइन्छ। प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काका अनुसार युवती साथीहरूसँग गएकी थिइन्। नदीमा खसेर बेपत्ता हुन साथ खोजी तीव्र पारिएको उनले बताएका छन्। दर्शक मिनियोसँग तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।